106 मेगावाटको जगदुल्ला हाइड्रोपावर कम्पनीको ठेक्काको विवाद अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेको छ। फर्जी कागजपत्रलाई स्वीकृत गरिएको र गोप्य आर्थिक दर रेट पहिले नै सार्वजनिक गरिएको भन्दै निर्माण व्यवसायीले बुधबार उजुरी गरेका हुन्। प्राविधिक मूल्याङ्कनमा फेल भएको भारतीय कम्पनी SIL 3HC जेभीले अख्तियारमा उजुरी गरेको हो। आफ्नो कम्पनीले 13 अर्ब 50 करोडको प्रस्ताव गरेकोमा त्यसलाई लिक गरिएको उसको दावी छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको वेबसाइट नै ह्याक गरेर आफूहरूको आर्थिक प्रस्ताव लिक गरिएको दावी गर्दै सो कम्पनीले आयोगमा उजुरी दर्ता गराएको हो। प्राविधिक मूल्याङ्कनमा पास भएका दुई चिनिया कम्पनीको आर्थिक प्रस्तावमा थोरै मात्र फरक भएकाले पनि मिलेमतोको आशंका गरिएको छ। चारवटा कम्पनी प्रतिस्पर्धामा रहेकोमा चारैवटाको आर्थिक प्रस्ताव पहिले नै बाहिरिएपछि विवाद भएको हो। ठेक्काको प्राविधिक मूल्याङ्कनमा पास भएको चिनिया कम्पनी ज्याङसी कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनलाई ऊर्जा मन्त्री दीपक खड्का सहितको मिलेमतोमा ठेक्का दिन लागि आरोप लाग्दै आएको छ। सो कम्पनीले हालसम्म जलविद्युतको काम नै नगरेको र अन्य कम्पनीले अफ्रिकी देशमा गरेको कामलाई पनि उसैले गरेको भनेर ठेक्का दिन लागि भन्दै प्राविधिक रूपमा छनौट भएको अर्को चिनिया कम्पनी सिनो हाइड्रो कर्पोरेसनले नै सार्वजनिक खरिद अनुगमनको कार्यालयमा उजुरी दिएको थियो। 24 वैशाखमा खोल्ने भनिए पनि पहिले नै आर्थिक प्रस्ताव बाहिरिएपछि विवाद भएको हो। जगदुल्ला हाइड्रो पावर स्रोतका अनुसार ज्याङसी कन्स्ट्रक्सनले 12 अर्ब 15 करोड तथा सिनोले 13 अर्ब 14 करोडको प्रस्ताव गरेको छ। ज्याङसीले नक्कली कागजपत्र पेश गरेर प्राविधिक मूल्याङ्कनमा पास गराइएकाले ठेक्का प्रक्रिया नै रद्द गरेर नयाँ प्रक्रिया सुरु गर्न निर्माण व्यवसायीले माग गर्दै विभिन्न निकायमा उजुरी गरेका छन्। जगदुल्लाकै ठेक्कामा मन्त्रालयमै रकम लेनदेन गरेको आरोप मन्त्री खड्कामाथि लागेको थियो। त्यतिबेला रद्द गरिएको ठेक्का फेरि विवादमा परेको छ। मन्त्री खड्का र जगदुल्लाका सीईओ सञ्जय सापकोटामाथि छानबिनको माग गरी उजुरी परेको छ। यससँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले JCE ANK JV माथि छानबिन थालेको छ। झुटो कागजपत्र बनाएर सेटिङमा 12 अर्ब 15 करोड रुपैयाँ प्रस्ताव गरेको JCE ANK जेभीलाई ठेक्का दिन लागेपछि अख्तियारले चिनिया कम्पनी JCE को जेभी ANK लाई पत्र पठाएर छानबिन थालेको हो। डोल्पा जगदुल्लाको 106 मेगावाटको आयोजनामा चिनिया company Jiangxi construction engineering group corporation limited JCE र नेपाली कम्पनी ANK ले फर्जी अनुभवको कागजात देखाई ठेक्का प्रक्रियामा सहभागी भएको आरोप लागेको हो। यसबीच जगदुल्लाको ठेक्कामा चिनिया कम्पनी JCE सँग फर्जी अनुभव देखाएको उजुरी परेपछि ANK कन्स्ट्रक्सनको दौडधुप बढेको छ। अख्तियारबाट पत्र आएपछि कम्पनीलाई कालो सूचीमा पर्नबाट कसरी जोगाउने भनेर दौडधुप सुरु भएको हो। JCE ANK JV ANK का अध्यक्ष श्रीराम महर्जन छन्। सिनो हाइड्रोले अख्तियार र सार्वजनिक खरिद अनुगमन कार्यालयमा वैशाख 20 गते दिएको उजुरीमा JCE को हाइड्रो पावरमा काम गरेको आधिकारिक इतिहास र अनुभव नभएको उल्लेख गरेको छ। सोही कारण जगदुल्लाले आह्वान गरेको बोलपत्र अनुसार JCE ANK को योग्यता नै नपुग्ने दावी गरिएको छ। JCE कम्पनीलाई राष्ट्रिय विकास तथा सुधार आयोग NDRC वा चीनको पारिस्थितिकीय तथा वातावरण मन्त्रालयले चीनभित्र वा विदेशमा कुनै पनि जलविद्युत परियोजना सञ्चालन गर्न कहिले इजाजत पत्र प्रदान गरेको छैन। सिनो हाइड्रो कर्पोरेसनले JCE विरुद्ध हालेको उजुरीमा भनिएको छ। सिनो हाइड्रोले प्राविधिक योग्यता पुर्याउन विगतका अनुभवलाई गलत तरिकाले देखाएको आरोप JCE विरुद्ध लगाएको छ। उजुरीमा सार्वजनिक खरिद अनुगमन कार्यालयलाई JCE ANK जेभीले बुझाएका प्रमाणलाई पुनः मूल्याङ्कन गर्न समेत अनुरोध गरिएको छ। JCEले आयोजना सम्पन्न गरेको भनी देखाएका GPS र GIS location फोटोग्राफलाई परीक्षण गर्नुपर्ने सिनोको माग छ। यसैबीच सार्वजनिक खरिद अनुगमन कार्यालयले फर्जी विवरण देखाएर ठेक्का प्रक्रियामा सामेल हुन खोजे कम्पनी नै कालो सूचीमा पर्ने जनाएको छ। वैशाख 9 गते जगदुल्लाले प्राविधिक मूल्याङ्कनको सूचना निकाल्दा नै सेटिङ मिलाएको आरोप छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र जगदुल्ला हाइड्रो पावर कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सञ्जय सापकोटा सहितको मिलेमतोमा JCE ANK जेभीलाई ठेक्का पार्ने गरी सेटिङ मिलाएर सूचना प्रकाशित गरिएको केही कर्मचारीहरूले बताउँदै आएका छन्। यसअघि जगदुल्ला हाइड्रो पावर कम्पनी लिमिटेडले जगदुल्ला अर्ध जलाशय युक्त आयोजनाको निर्माण कार्यको बोलपत्र आह्वानको प्रक्रियालाई लिएर ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र आफ्नो कम्पनीको चरित्र हत्या गर्न खोजिएको बताएको थियो।